तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृङ्खला प्रकृति र जीवन। सर्लाहीमा स्थानीय खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा लगायतका सामग्री उत्खनन गर्ने विषयमा सीमा क्षेत्र पर्ने पालिका बीचको विवाद नमिल्दा हरेक वर्ष अवस्था तनावपूर्ण हुने गरेको छ। जिल्लाका प्राय पालिकाहरूको खोलानाला नै सिमानाको रूपमा छन्। सीमा क्षेत्रमा पर्ने खोलामा आलोपालो गरेर ठेक्का लगाउने गरिए पनि विचार र आस्था नमिल्ने दलबाट निर्वाचित जनप्रतिनिधिबीच कुरा नमिल्दा के कस्तो समस्या भइरहेको छ? जनार्दन खत्रीको रिपोर्ट।
सर्लाहीमा बाँके, फुलजोर, कालिन्जोर, लखनदेही र बागमती मुख्य ठूला खोला हुन्। यीमध्ये बाँके महोत्तरी जिल्ला र बागमती रौतहट जिल्लाको सीमासँग जोडिएको छ। बितेको 8 वर्षको तथ्याङ्क केलाउने हो भने स्थानीय सरकारबीचको विवादका कारण लखनदेही खोलाबाट बालुवा, गिट्टी लगायतका सामग्री उत्खननका लागि 2080 सालमा ठेक्का लाग्न कठिन भयो भने बागमती खोलामा 2081 सहित जिल्लाका अन्य खोलाहरूमा अघिल्ला वर्षहरूमा ठेक्का लगाउन समस्या परेको थियो। लालबन्दी 7का सुनिल शाह।
उत्खनन चाहिँ अब नगरपालिका गाउँपालिकाले यसरी तैँले गरे मैले गरेँ भनेर जुन विवाद भइरहेछ त्यो विवाद हुनु भएन। यो ठेक्काहरू लाग्ने अलिकति अव्यवस्थित भइरहेछ, व्यवस्थित तरिकाले जानु पर्यो र सम्बन्धित तरिकाले हिँड्दाखेरि मापदण्डभन्दा विपरीत गएर उत्खनन हुनु भएन।
जनप्रतिनिधि र पालिका बीचको विवाद नमिल्दा एकातिर नियम अनुसार निकाल्न पाइने ढुङ्गा, गिट्टी, बालुवा त्यसै थन्किने गरेको छ भने अर्कोतर्फ मनपरी उत्खनन हुने क्रम रोकिन सकेको छैन। महोत्तरीका प्रकाश पोखरेल र धनुषाका सिर्जना काफ्ले।
स्थानीय तहबाट पनि केही चासो छैन, सिडिओ अफिसबाट पनि अनुगमन छैन।
हाम्रोतिर जताभावी त्यता खोलाका बालुवा ढुङ्गाहरू निकालिरहेका छन्। अहिले एकदम हावाहुरी पानीको धेरै जोखिम भएको हुनाले हामीलाई बाढी पहिरोको एकदम धेरै डर छ।
सर्लाहीमा दुई पालिकाको सीमामा पर्ने बाँके, लखनदेही र बागमती खोलाहरू एक वर्ष एउटा पालिकाले र अर्को वर्ष अर्को पालिकाले ठेक्का लगाएर कम्तीमा 1 करोडदेखि बढीमा 1.5 करोड रुपियाँ राजस्व उठाउने गरेका छन्। लालबन्दी, हरिवन, बागमती लगायत क्षेत्रमा त खोलाको क्षेत्र समेत तोकेर उत्खनन हुने गरेको छ। खोलामा आलोपालोमा ठेक्का लाग्दा मापदण्डको भने पूर्ण पालना हुन सकेको छैन। लालबन्दी नगरपालिकाका प्रवक्ता गणेश थापा।
सिमाना जोडिएको नगरपालिकाहरूमा एक साल एउटाले लाउने, एक साल एउटाले लाउने गरी गरेको सहमति भएको छ। हरिवनको र अनि यो फुलजोर खोलाको त्यसरी सहमति, मेयरको सहमति गराएर त्यसरी गरेको छ।
सर्लाही जिल्लामा मुख्य रूपमा बागमती नदीले सीमा बनाउने ठाउँमा विवाद तीव्र छ, तर लखनदेहीमा पनि समस्या समाधान भएको छैन। फरक राजनीतिक दलका जनप्रतिनिधि आएपछि दाबी विरोध र समन्वय राम्रोसँग हुन सकेको छैन। हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी।
त्यस्तो विवादै सिर्जना त त्यस्तो होइन। एक साल चाहिँ हाम्रो टेन्डर नलागेको कारणले अर्को साल हामीले लाउनु पाउनुपर्छ भन्ने कुरा मैले लालबन्दीको मेयर साहबलाई गरेको थिएँ। उहाँले चाहिँ हुन्छ नि त, तपाईँहरू पनि लाउनुहोस् भन्नुभयो। हामीले सूचना निकाल्यौँ, पछि उहाँहरूले पनि सूचना निकालेपछि चाहिँ उहाँहरूसँग बसेर यहीँ छलफल भयो। छलफल भएपछि अब तपाईँहरूको पालोमा लाउन सक्नु भएन, तपाईँहरूको कमजोरी हो, लागेन, तपाईँहरूको कुरा भयो, अब हामीले लाउनु पाउनुपर्छ भन्ने भएपछि हाम्रो सहमति भयो।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा साझेदारी तथा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने भनिएको छ, जसमा गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको लागि अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने भनिएको छ। यसैलाई आधार बनाएर सीमामा विवाद नमिलेको स्थानीय तहले खोलाबाट उत्खननमा आलोपालो गर्दै आएको बताउँदै कपिलासी नगरपालिकाका उपप्रमुख पुनम कर्ण।
हाम्रो पालिकामा छैन, अरू अरू खोलाको त अब थाहा भएन बालुवा सम्बन्धी, तर कुरामै अड्क्यो, त्यसपछि केही अगाडि सरेन।
बागमती नदीले सर्लाहीको बरथुवा नगरपालिकाको पश्चिम किनार र रौतहटको वृन्दावन नगरपालिका अनि गढीमाई नगरपालिकाको पूर्व किनारलाई छुट्याउँछ। नदीको किनारमा सबै पालिकाको दाबी कायम रहँदा 2080मा ठेक्का नै लागेन। बरथुवा नगरपालिकाका प्रमुख कल्पना कटवाल।
हाम्रो त त्यो इबिडीबाट आफ्नै पालिकाको त्यो इआई गरेका छ, त्यसैको आधारमा आलो पालो सिस्टम छैन हाम्रो। त्यही बागमतीका त्यो इआईले गरेका नाकाहरू छन्, जसमध्ये एउटा नाका लाग्छ।
2076-77मा दुई जिल्लाबीच विवाद चर्किएपछि खोलाबाट उत्खनन निकासी पूर्ण बन्द गरियो। 2080 चैतमा तीन पालिकाका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रतिनिधि बीचमा बैठक बस्यो र प्राविधिक समिति गठन भयो। उक्त समितिको निष्कर्ष पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। बागमती नगरपालिकाका कार्यवाहक नगर प्रमुख कृष्ण लामा।
ठेक्का त किन नलाग्यो भन्दाखेरि खोइ प्रदेशले अनुमति दिएन भन्ने कुरा गर्छ। छैन छैन, एक वर्ष भयो त छैन भनेको हजुर।
यो खोला ठेका सम्बन्धी छलफल पनि हुन सकेको छैन अहिले त।
छैन सर, यो प्रदेशले अनुमति माग गरेको छ अरे यताबाट, उताबाट नदिएको भन्ने सुनेको छु हजुर।
पालिकाहरू बीचमा खोलाको सीमा विवादका कारण ठेक्का लाग्ने वा नलाग्ने समस्या एकातर्फ छ नै, ठेक्का लाग्न नसक्ने अवस्थामा बालुवा गिट्टी लगायतका सामग्री उत्खननका लागि बनाइएका मापदण्डको पालना नहुँदा प्राकृतिक स्रोतको मनलाग्दी दोहन भइरहेको यहाँका स्थानीयवासी बताउँछन्। Janarjan Khatri, CIN radio Ekta, Sarlahi.
Sarlahi लगायतका जिल्लामा मात्रै होइन, देशभरका विभिन्न खोलानाला भूगोलको सिमानामा कुरा नमिल्दा 100 भन्दा धेरै विवादका फाइल सिंहदरबार पुगेका छन्। खोलानालाको बारेमा आलोपालोमा उत्खनन गर्ने अभ्यासलाई सरकारले कसरी लिन्छ? संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संघीय मामिला महाशाखा प्रमुख सहसचिव प्रकाश दाहालसँग हामीले सोधेका छौँ।
नदीको धार परिवर्तनले यस्तो भएको भन्ने कुराहरू त छैन, सबै त डिटेल हेर्नुपर्छ, एकाध होला। तर 100+ भनेकोमा चाहिँ 95+ चाहिँ वडाहरूकै समस्या छ। वडाको सिमानाले सेवा प्रवाहमा भएको कठिनाइको विषयहरू छ सबैभन्दा बढी चाहिँ।
सर्लाहीबाट मात्रै के रिपोर्ट प्राप्त छ भने कुनै त्यहाँका नदीहरूमा हरेक पालिकाले आफ्नो भनिराखेको अवस्थामा पालो पालो गरेर एक वर्ष एउटा पालिकाले उत्खनन गर्ने, त्यहाँबाट अर्को वर्ष अर्कोले गर्ने र त्यस्तो खालको पनि अभ्यास रहेछ। त्यसबारेमा केही जानकारी छ कि छैन मन्त्रालयलाई?
अब त्यो चाहिँ उहाँहरूले द्विपक्षीय लोकल्ली नै मिलेर गर्नुभएको हुनसक्छ। जस्तो अब नदीले धार परिवर्तन गरेपछि पालिकाको एउटा आय आर्जनको मुख्य स्रोत भनेको यो नदीजन्य पदार्थको उत्खननबाट आउने राजस्व हो। ती विषय यसरी मिलेर गरेका छौँ भन्ने टाइपको चाहिँ हामी कहाँ आएको चाहिँ छैन, तर त्योसँग सम्बन्धित विवादका विषयहरू चाहिँ छन्।
स्थानीय तहहरूले आलो पालो तरिकाबाट ढुङ्गा गिटी बालुवा त्यो यदि उत्खनन गरिराखेका छन् भने उतैतिर जान्ने कुरा उतैतिर सुन्ने कुरा भन्ने हो कि अथवा यसबारेमा कुनै जानकारी भयो भने मन्त्रालयले थप कुनै प्रक्रिया अगाडि बढाउन सक्छ?
अहिले हामीले के बुझ्नुपर्छ भने मन्त्रालयले स्थानीय तहहरूलाई यो गर त्यो नगर भन्ने हामीसँग अधिकारै छैन। स्थानीय पनि सरकार हो, सङ्घीय पनि सरकार हो। खालि क्याबिनेटबाट हुने निर्णय र नेपाल सरकारसँग सम्पर्क गर्नुपर्दा स्थानीय तहहरूले सङ्घीय मामिला मन्त्रालय मार्फत गर्ने हुन्। हामी लियाजो मिनिस्ट्री मात्रै हो। एक अर्कामा मिलेर एक वर्ष मैले अर्को वर्ष तैँले गर्ने गरिकन एउटा सहमति गरेर गरेका हुन सक्छन्। त्यो विषय हामीलाई रिपोर्टिङ नभएको पनि हुनसक्छ। भएर पनि हामीले तपाईँले यस्तो नगर्नुहोस् वा गर्नुहोस् भन्ने हैसियतमा त हामी हुँदैनौँ। यसको समाधान भनेको कानुनी समाधान नै गर्नुपर्ने हुन्छ। गर्दाखेरि स्थानीय तहसँग पनि हामीले पनि समन्वय गरेर उहाँहरूकै सहमतिमा गर्नुपर्ने हुन्छ हरेक कुनै पनि निर्णय गर्दाखेरि।
त्यो नदीको होस् अथवा भौगोलिक सिमानाको होस्, सबै निर्क्योल गर्ने अथवा यसको निष्कर्ष टुङ्गोमा पुग्ने भनेको सङ्घीय मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालय अथवा मन्त्री परिषदमा जानु पर्यो कि कस्तो हो?
एउटा प्राविधिक समिति जरुरी पर्छ त्यो सिफारिस गर्न। ऐन संशोधनमा त्यसलाई एड्रेस गर्ने गरी मस्यौदा तयार गरेका छौँ। सम्भवतः अब नयाँ सरकार गठन हुने बित्तिकै त्यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ क्याबिनेट जान्छ र संसदमा गएर पास भएर आएपछि बल्ल लिगल्ली कानुनी रूपमा यसको समाधान निस्किन्छ।
तयार पार्नु भएको मस्यौदामा गरिएको प्रस्ताव चाहिँ के छ, यस्ता समस्याहरूको समाधान कसरी गर्ने भन्ने बारेमा?
जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा सम्बन्धित स्थानीय तहको उपाध्यक्ष, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि नापी कार्यालयको प्रमुख र जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओलाई चाहिँ त्यहाँ सदस्य हुने गरी र आवश्यक परेको अवस्थामा उहाँहरूले विज्ञहरू समेत राखेर अब यो भूमि प्रशासन, जग्गा नापीसँग सम्बन्धित, सिमानासँग सम्बन्धित विज्ञहरू समेत राखेर अध्ययन गरेर एउटा सिफारिस सम्बन्धित गाउँपालिका नगरपालिकालाई दिने अनि त्यसका आधारमा गाउँ सभा नगर सभाले निर्णय गरेर प्रदेश सरकारलाई पठाउने र प्रदेश सरकारले पनि निर्णय गरेर पठाएपछि सङ्घीय मामिला मन्त्रालयले प्रस्ताव लगेर नेपाल सरकारले निर्णय गर्ने गरी व्यवस्था गरेका छौँ नयाँ हामीले गरेको मस्यौदामा चाहिँ।